यहाँ एकजना लक्ष्मीजीले यहाँ भन्नुभएको छ, ओम गुरु मैले त सोचेको कुरा सबै गुरु कृपाबाट पाएको छु, म असाध्यै खुसी छु। ओम गुरुलाई धन्यवादले मात्र पुग्दैन र मसँग दिने केही छैन गुरुदेव। एकदमै राम्रो, किनभने तपाईँले केही पनि दिन सक्नु होइन, तपाईँले केही दिन पनि सक्नुहुन्न, किनभने तपाईँसँग के नै हामीसँग के छ भन्नुहोस् त दिनको लागि। मैले कुनै पनि वस्तु, मैले कुनै पनि फुल, कुनै पनि जे जुनसुकै वस्तु पनि मैले दिएँ भने त्यो मेरो होइन, त्यो माथि मेरो अधिकार छैन। मैले जे पनि दिन्छु त्यो सबै उसको हो, ओम गुरुकै हो। र उसको कुरा उसैलाई दिएर मैले उसलाई कहाँ खुसी पार्न सक्छु होला, होइन? त्यसकारण मैले केही दिन सक्दिनँ, मसँग दिने त्यो सामर्थ्य पनि छैन। मलाई लाग्न सक्छ नि त, अधिकांश व्यक्तिहरूलाई लाग्न सक्छ कि म कुनै भ्रममा पर्न सक्छु, मेरो घर, मेरो यति होइन, यति जग्गा, यति जमिन, मेरो यति, त्यो सबै कुरा मेरो भन्ने लाग्छ नि, त्यो सबै भ्रम हो। यहाँ केही पनि मेरो छैन। मेरो भइदिए भए सदा सर्वदा मेरो हुन्थ्यो नि। पुस्तो पुस्ताबाट हस्तान्तरण हुँदै आएको छ। हेर्नुहोस् त, हिजो तपाईँको सम्पत्ति कसैले भोग्दै थियो, आज तपाईँले भोग्दै हुनुहुन्छ र भोलि कसैले भोग्छ। मेरो केही पनि छैन, तपाईँ भोग्नुहुन्छ। समय जस्ताको त्यस्तै छ, तपाईँ आउनुभयो, तपाईँ जानुहुन्छ, मेरो भनेर जानुहुन्छ कि? मेरो भाव त सधैँभरि हुन्थ्यो नि तपाईँको साथमा, तर केही पनि यहाँ तपाईँको साथमा रहँदैन। हामी सबै कुरा उपभोग मात्रै गर्छौँ। मेरो भन्नु नै गलत छ। बुझ्ने व्यक्ति जब जब तपाईँको जीवनमा ठिक साधना गर्छ, यो मेरो लाग्नै छोड्छ, यो त मेरो भन्ने त्यो ख्याल पनि हटेर जान्छ। कहिलेकाहीँ बडा अप्ठ्यारो लाग्छ, मेरो घर, मेरो घर, मेरो घर भन्दाखेरि त्यो भित्रभित्रै आउँछ कि यो कसरी तेरो घर होइन, कसरी मैले जम्मा गरेर एक ठाउँमा ल्याएर कुनै पनि कुरा राखेँ, कसरी मेरो भयो। त्यसकारण तपाईँले केही दिन सक्नुहुन्न। त्यो जुन ख्याल छ तपाईँभित्र, त्यो भाव आइरहेको छ, असाध्यै राम्रो छ र निरन्तर तपाईँ धन्यवादमा जिउनुहोस्। तपाईँले दिन सक्ने भनेको केवल धन्यवाद हो। तपाईँले चोखो हृदयबाट यदि केही पनि दिन सक्नुहुन्छ भने नि केवल धन्यवाद हो, प्रेम हो, श्रद्धा हो, भक्ति हो, अरू केही पनि दिन सक्नु। अब अझै यो गहिराइमा जानु भने तपाईँ झन् कन्फ्युज हुनुहुन्छ, किनभने उसैले उसैको भक्ति गराइरहेको छ, उसैले उसैभित्रको श्रद्धा गराइरहेको छ, उसैले उसैभित्रको प्रेम जगाइरहेको छ। यो सबै उसैको लीला हो, उसैको माया हो। सक्दैनौँ र गुरु कृपाबाट हरेक कुरा सम्भव छ। तर मैले के भनिरहेको छु, हरेक कुरा सम्भव, भौतिक वस्तु तपाईँलाई ठुलो लागिरहेको हुनसक्छ, तर यो भौतिक वस्तु जब तपाईँ यसमा सही तरिकाले उत्रिनुहुन्छ, यो केही पनि होइन, यो सामान्य हो, एकदमै सामान्य। अब जसले पाएको छैन, जसले आफ्नो जीवनमा भौतिक वस्तुको लागि ऊ छटपटाइरहेछ, उसको लागि यो ठुलो कुरा लाग्न सक्छ। किन ठुलो लाग्छ भने नि, उसले त्यो सही उसको कार्मिक अकाउन्ट हुनसक्छ र उसले त्यो सही तरिका पक्रिन सकेका छैन, उसको जीवनमा सही गुरु कृपा उत्रिएको छैन, त्यो सम्भावना छ। र यो सबै कुरा तपाईँ बिस्तारै प्राप्त गर्दै गर्दै गएपछि तपाईँलाई व्यर्थ पनि लाग्दै लाग्दै र तपाईँ एकदमै यो भौतिक वस्तु स्रोत साधन म खुब धेरै तपाईँले जम्मा गर्न सोध्छु, ताकि यसको व्यर्थता थाहा होस्, ताकि तपाईँको जीवनमा फेरि अझ केही चुकिरहेछ, मभित्र केही अझ मैले केही पाउनु छ, त्यो बाँकी छ, मभित्र धेरै कुराहरूको कमी छ भन्ने कुरो थाहा पाउनको लागि पनि तपाईँलाई यो भौतिक मैले यो हामीले बार बार यो समृद्धि साधना किन गराएँ, यसको मतलब मलाई तपाईँलाई समृद्ध बनाउनु छैन, मेरो त्यति स्वार्थ होइन। तपाईँ समृद्ध भएर नभएर पनि केही फरक पर्दैन। तपाईँ समृद्ध भएर तपाईँको अलिअलि अहङ्कार बढ्ला, तपाईँ समृद्ध भएर होइन दुई चार कट्ठा जमिन जोड्नुहुन्छ, दुई चार रोपनी जमिन जोड्नुहुन्छ, अझ तपाईँले नयाँ दुई दुईवटा घर बनाउनुहुन्छ, ब्याङ्क ब्यालेन्स राख्नुहुन्छ, अलिअलि मनले सोचेका कुराहरू पुरा गर्नुहुन्छ, अरू के गर्नुहुन्छ? हाम्रो उद्देश्य त्यो होइन। गुरु कृपा फाउन्डेसनको उद्देश्य नि तपाईँलाई समृद्ध बनाएर अब यो समृद्धि पनि काम रहेनछ भन्नेसम्म पुर्याउनु। मेरो जीवनमा अर्थकै काम रहेछ, जुन कुरा चाहिँ मैले खोजिरहेको रहेछु, मैले के खोजेको मलाई नै थाहा छैन कि। अहिले सोध्नुभयो भने तपाईँ कन्फ्युज हुनुहुन्छ। जसको जीवनमा घर छैन उसले घर खोजिरहेछ, जसको जीवनमा श्रीमान छैन श्रीमान खोजिरहेछ, जसको जीवनमा प्रेम छैन उसले प्रेम खोजिरहेछ, जे छैन उसले त्यही खोजिरहेछ, खोजिरहेछ। तर उसले के गरिरहेछ, यो संसारमा खोजिरहेछ, भौतिक वस्तुहरूमा खोजिरहेछ। र अब हामीले के खोज्न खोजिरहेछौँ भने नि, हामीले चाहिँ यो भौतिक स्रोत साधन बाहेक अब त्यो अलग दुनियाँ, म भित्रको संसार, म भित्रको आध्यात्मिक जगतमा म स्वयंले स्वयंलाई खोजिरहेको छु। जसलाई पाइसकेपछि अब केही पनि पाउन शेष रहँदैन। तपाईँले त्यही भएर म सानो सानो कुराहरू नगर्नुहोस् भन्छु, किनभने तपाईँको लक्ष्य ठुलो छ, तपाईँ यति सानो कुरामा अल्मलिनुहुन्छ। गुरु कृपा भयो भने तपाईँको जीवनमा सबै कुरा आउँछ। त्यो त त्यो सामान्य कुरा हो, यति भन्दा पनि तपाईँले बुझ्नु भएको छैन, अझ पनि तपाईँ त्यही सानो कुरा भने तपाईँले अरू कुरा कसरी पाउनुहुन्छ होला? तपाईँलाई त्यही कुरा चाहिएको छ जुन कुरो तपाईँको मन, तपाईँको हृदय त्यही नै अडिएको छ, त्यही घुमिरहेको छ। है, त्यसले गर्दाखेरि मैले यहाँलाई के भन्न चाहन्छु भने समृद्ध बन्नै पर्छ, हरेक व्यक्ति समृद्ध हुनुपर्छ, सुखी पनि बन्नुपर्छ, शान्त पनि हुनुपर्छ र उसको जीवनमा नि उसले खुब धेरै सबै कुराहरू प्राप्त गर्नुपर्छ, उसले भोग्नु पनि पर्छ र त्यसपछि अन्ततोगत कुनै पनि कुरा भोगिसकेपछि त्यसको सार्थकता, त्यसको व्यर्थता उसलाई थाहा हुनुपर्छ र उसले अब आफ्नो जीवनमा सार्थकता केमा भेट्छ त्यो खोज्नुपर्छ है। र गुरु कृपा भयो भने यो सबै भौतिक वस्तु यो सामान्य कुरा नै हो, यहाँहरूको जीवनमा सबै कुरा आउनेवाला छ, आउँछ गुरु कृपा छ भने। त्यसकारण साना साना कुराले आफूलाई नरोक्नुहोस्, कृपा नरोक्नुहोस्, साना सानो कुराले आफूलाई खण्डित नगर्नुहोस्, त्यो सबै कुरा हुने नै वाला छ। बस तपाईँ धन्यवादमा जिउनुहोस्, हार्दिकतामा जिउनुहोस्, कृतज्ञतामा जिउनुहोस् र खुब धेरै गुरुप्रति गहिरो श्रद्धा, प्रेम, भक्ति भावमा जिउनुहोस्। अरू सबै कुराहरू तपाईँको सबै कुरा राम्रो, सकारात्मक, अनुकूल हुँदै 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 जान्छ है। र पाउनु पनि भएको छ, धेरै साथीहरूले यहाँ अनुभवै गर्नु भएको छ। त्यसले गर्दाखेरि यसको लागि हामीले मान्न पर्दैन, पत्याउनु पर्दैन, विश्वास गर्न पर्दैन, जाने पुग्छ, अनुभव गरे पुग्छ है। ल अब हामी कति कुराहरू एकैचोटि झट्ट बुझिन्न होला, नयाँ साथीहरूलाई अब के के कुराहरू के भने कसो भने लाग्न सक्छ है। अब आज भनेको कुरो महिना दिनपछि भयो भने बुझ्नु चाहिँ हुन्छ, तपाईँले 15 दिन 20 दिन पछाडि भए पनि बुझ्नुहुन्छ, अलि समय चाहिँ लाग्छ है त। एकैपटक हामी कति कुराहरू पचाउन पनि गाह्रो हुन्छ कि, डाइजेस्ट हुँदैन त्यो कुराहरू हैन, हामीले मान्न सक्दैनौँ। हामी एउटा गहिरो मान्यता बोकेर बुनेर बसेका हुन्छौँ नि त, त्यसले गर्दा त्यो मान्यता छोड्न पनि तयार छैन। तपाईँलाई अहिले तपाईँको घर छोड्नुहोस्, कसैले आएर तपाईँको घर छोड्नुहोस्, तपाईँको सबै कुराहरू छोड्नुहोस्, सम्पत्ति त्याग्नुहोस्, तपाईँलाई म यसको 10 गुणा बढी सम्पत्ति दिन्छु भन्यो भने तपाईँ त्यो छोड्न पनि एकदमै डराउनुहुन्छ हैन। 100 गुणा बढी तपाईँलाई योभन्दा बढी दिन्छु भन्यो भने त्यो पनि तपाईँ आत्तिनुहुन्छ, बा यो पनि नहुने हो कि, यता छोडेर उता पनि जाने हो कि, हैन, त्यो पनि टुट्ने हो कि, डर छ। त्यसकारण अब हामी बिस्तारै त्यो डरबाट हामी आनन्दमा, सुखमा, शान्तिमा, समृद्धिमा हामी प्रवेश गर्दै।